भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म सन्चै छु। अहिले चाहिँ ठ्याक्क बजेको साथीहरू 6 बजेर 39 मिनट भएको छ साथीहरू। अहिले चाहिँ आज अलिक ढिलो, अहिले चाहिँ मैले दिउँसो गर्थेँ साथीहरू भ्लग होइन, आज चाहिँ मैले अलिक ढिलो गरेँ। टक्क त्यो पनि गोठबाट भर्खर कामहरू सकेर चाहिँ साथीहरू हामीले चाहिँ आज उठेको थियौँ, बारीहरू थियौँ, बारीहरू दिएर भ्यायौँ। र हामीले चाहिँ यहाँ तरकारीहरू मात्रै धेरै सुक्खा भएर हाम्रो छ साथीहरू, मोटरबाट टक्कै पानी हाल्दैछौँ, कट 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 लाएर पानी हाल्दैछौँ हामीले चाहिँ त्यसरी। र हामीले चाहिँ बारी जोत्यौँ र भोलि चाहिँ हामीले ब्याड खन्नुपर्ने हुन्छ। पानीको ब्याड छैन, यस्तो मजाले चिसो पानीमा टक्क लाएर नुहाउने हो साथीहरू। अहिले चाहिँ होइन, म चाहिँ खाँदैछु कि साथीहरू। लास्ट क्याम क्याम भयो, खानासाना रेडी भइसक्यो। हामी चाहिँ खाना चाँडै नै खान्छौँ साथीहरू, बेलुकामा बिहानमा पनि हामी चाँडै नै खाना खान्छौँ होइन, किन भन्दाखेरि बाबाले दबाई खानुपर्छ नि त, त्यही भएर दबाई खानुपर्ने भएको कारणले गर्दा चाहिँ हामीले खाना चाँडै खान्छौँ साथीहरू। यस्तो हो, यस्तो छ। अनि हामीले चाहिँ बेलुका बिहान खाना चाहिँ जे होस् ठिकै टाइममै खान्छौँ, ढिलो हुँदैन हाम्रो घरमा चाहिँ। ल देख्न सक्नुहुन्छ घाँस बा मम्मीले काटेर लिएर भएको। हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज नजिकै भएको कारणले गर्दा घाँस चाहिँ यस्तो मजाले पाइन्छ, तर काटेर ल्याउन चाहिँ बडो गाह्रो छ है साथीहरू, सजिलो छैन, बाटो लास्ट गाह्रो छ। अनि मैले चाहिँ यहाँ यसो सानोतिनो भने नि भ्लग बनाइहालौँ भनेर चाहिँ अनि भ्लग बनाउन थालेको साथीहरू। अनि म चाहिँ अनि थोरै दुध नै रहेको थियो, अब थाहा होला नि तपाईँलाई दुध हालेर चिया भनेपछि फेरि पखि म खाएर नि देखाइदिन्छु। ओ my God, कति मिठो छ हौ साथीहरू। आफ्नै घरमा पालेको गाईको दुध, दुधै दुधको चिया खान पाउँदा त लास्ट मिठो हुन्छ, ग्यास्ट्रिक निस्किन्छ। त्यसपछि यो दुध हालेको चियालाई पनि बाई हाल्छ साथीहरू लास्टमा, अनि सम्झिने मात्रै हो दुध हालेको चिया त मैले है। त्यही हो। र हामी चाहिँ भर्खर मैले बाख्रा सारेँ, अनि ल अब यहाँ बढार्नु पर्ने छ, सलक्क बढारेर अनि कामसाम भ्याएपछि खाना खानुपर्ने हुन्छ। मैले चाहिँ आज अलिक ढिलो नै गर्छु भनेर कि दिउँसो लास्ट गर्मी भएर निस्किनै नसक्ने कि साथीहरू, अनि त्यही भएर त्यत्तिकै बसिरहेको थिएँ, बनाउँदिनँ भन्ने सोचिरहेको थिएँ। आज चाहिँ अनि बनाइहालेँ। आजको चाहिँ काम भनेको हाम्रो दिउँसो बाहिर निस्किने छैन, खानासाना खाएर भाँडासाँडा माझेर यत्तिकै बसेर अनि केही भएन खासै काम चाहिँ। अनि अब चाहिँ दिउँसो चाहिँ यो बेलुका भएपछि त अलि दौडधुप हुन्छ कि साथीहरू हाम्रो चाहिँ। अनि अब मैले चाहिँ बढारेर भएपछि अनि गाईलाई घाँस हालेपछि खाना खाने, खाना खाएपछि आफ्नो आफ्नो रुममा जाने अनि मोबाइल हेर्ने बस्ने, यही हो हाम्रो चाहिँ। अनि बेलुकामा नि चिया पनि खानुपर्छ हौ साथीहरू, चिया नखाए त गफ पनि आउँदैन कि। यसरी पानी हाल्यौँ हामीले टक्क पानी टुई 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 लाएर लास्टै सुक्खा भयो कि तरकारीहरू पनि मर्न थाल्यो। अनि त्यही भएर हामीले चाहिँ आज पानी हालेको बारीमा, जोस तरकारीमा। बिहान के अरे करेला चाहिँ मऱ्यो साथीहरू, किन मऱ्यो किन मऱ्यो थाहै भएन। अनि करेला मर्नुको कारण पनि थाहा भएन किन मऱ्यो है। अनि करेला पनि मऱ्यो, यहाँ हात चाहिँ अलिक दुख्या जस्तो भए जस्तो भयो कि साथीहरू। अरू त केही होइन, अब बढाल पुढाल गर्छु। अब गाईले पनि हेरिसेहा देख्न सक्नुहुन्छ मेरा गाई हब्बाहरूलाई। अनि अब बढाल पुढाल अरू केही छैन साथीहरू। नयाँ नौलो त मेरो यस्तै हो है। अब नयाँ नौलो सुन्नको लागि त अब खै के सुनाउनु हो, हाम्रो नयाँ नौलो त केही पनि छैन। र त्यो धान चाहिँ साथीहरू कहिले पनि पाक्ने भएन कि, बल्ल पसाउँदैछ। अन्त त्यो धान पाकेर हामीले चाहिँ काट्ने कहिले हो साथीहरू, ल भन्नु त। अब त्यत्तिकै हो, खान्छ भँगेराले। अनि अलिक सुकेपछि चाहिँ हामीले अनि लिएर आएर गाईलाई दिनुपर्ने हुन्छ साथीहरू, गाईलाई। त्यही हो त्यसको अन्तिम उपाय चाहिँ। चिया त बडो मिठो भयो हौ, मिठो।
साथीहरू, घरि गफ गर्दै चिया खाँदैको मजा छुट्टै आउँछ। र मैले चाहिँ आज तरकारी पकाएको छु ध्यानटना अर्ग्यानिक तामाको तरकारी। हिजो चाहिँ तामा बित्दै लिएर आएको साथीहरू होइन, देखाउँछु भनेको त्यो मान्छेले चाहिँ देखाउनै पाएन कि। तामा सानो थियो नि त, 100 रुपियाँ किलो अरे हो साथीहरू। तामा पनि के साह्रो महँगो हो। अनि 100 रुपियाँ किलोमा तामा किनेर टक्क लगाएर उसिनेर राखेको मैले हिजो। अनि उसिनेर राखेर अनि बनाउँछु भनेको बनाउनु भएको थिएन, आज चाहिँ बनाएँ। त्यो तामाको तरकारी पकाएको छु, तामा र फर्सीको मुन्टा। साथीहरू, तपाईँलाई कस्तो लाग्छ? मलाई त दामी लाग्छ हौ। अनि त्यही पकाएको के तामा र फर्सीको मुन्टा पकाएको छु, अब त्यही खाने हो। अनि त्यसपछि अनि सुत्दिने हो साथीहरू। ल साथीहरू, हिजोको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो है साथीहरू? राम्रो लाग्यो कि लागेन? अब खासै राम्रो त हुँदैन साथीहरू है, त्यस्तो विधि राम्ररी पनि बनाउन आउँदैन। अब जे होस्, मलाई चाहिँ यत्तिकै गाउँघरको अब यस्तै हो, यी हरियाली है, बाख्रा गाई कुखुरा यस्तै यस्तै देखाइन्छ। त्यहाँभन्दा उता त मेरो केही पनि हुँदैन साथीहरू। अब हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, अहिलेलाई चाहिँ बाई। म चाहिँ अब यो बढाल्छु कि साथीहरू है, यो चाहिँ बढालेर सलक्क बनाउनु पर्ने हुन्छ। गाईलाई घाँस हाल्नु पनि बेला भइसक्यो र हाम्रो खाना खाने टाइम पनि भयो साथीहरू। बाई। लाइक अनि सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू।